मेरो नाम भोजराज श्रेष्ठ। यो भौतिक संरचना सबैको लागि हुनुपर्छ, चाहे अपाङ्गता भएको व्यक्ति होस्, चाहे चाङ्गो व्यक्ति होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे बालबालिका होस्, यी सबैको लागि फुटपाथ अपाङ्गता मैत्री चाहियो। अपाङ्गता मैत्री भन्नाले हुलचेयर कुद्ने मात्रै भएर हुँदैन, दृष्टिविहीनको लागि पनि चाहियो, बहिराहरूको लागि पनि सङ्केत चाहियो, अनि त्यसपछि भौतिक अपाङ्गता भएका व्यक्तिहरू हिँड्नको लागि रेलिङ चाहियो, होइन? अनि दृष्टि टेक्टाइल ब्लक चाहियो। माग हाम्रो सरकारसँग भएको त्यो अहिलेसम्म सुनाइ नभएको हुनाले यो सडक पेटी हाम्रो प्रतिकूल छ।
तपाईँहरूको माग जायज छ भने त यति पनि बनाइदिएला नि सरकारले।
के माओवादी भएर मारेर स्वर्ग भनेछ। कति दुनियाँ छ नि भन्नु त, लु भन्नु। अनि तपाईँलाई पैसा मारे के गर्यो पुलिसले? के सुन्दा छोरा माऱ्यो के गर्यो? के गर्यो पुलिसले? क्या देख्न पुलिस मात्रै हो, खाना उता मार्ने यसले छोरा मारेको हो, बाबुलाई जगेर आएछ, किन जगायो त्यसलाई? त्यो हुनुपर्छ, सरकारले के जगायो? मारेको हो नि, यसले छोरा मारेको हो नि, कलाकार गरेर मार्यो, हत्या गर्यो, के गर्छ पुलिसले? त्यो सरकारले के गर्न सक्यो? के तर हुनुपर्छ नि कमसेकम।
तपाईँहरूले सानो भयो, छोटो भयो, त्यसकारण तपाईँहरूले सबैको लागि बनाउनु हतियार नखोज्ने।
क्षेत्रले भित्र हाला हुन्छ सबैजना।
यो बनाउने क्रममा अपाङ्ग मैत्री बनाइदिनु भनेर यति भनिदिएको भए अहिले किन अपाङ्ग मैत्री भएन?
पेपर देखाइदियो, मन्त्रीले सिग्नेचर गरेको पेपर देखाइदियो।
विरोध कार्यक्रमहरू गर्नु। तपाईँहरू लिएर जानु।
पुलिसमा।
अहिले त्यहीबाट।